लोक सेवा गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। हुन्छ, मैले सदा चाहिँ आज पनि तपाईहरुको माझमा बुधबारको गोरखापत्र लिएर आएको छु। बुधबारको गोरखापत्रमा लोकसेवा सम्बन्धी बहुतै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको हुन्छ, समसामयिक प्रश्नहरू। हुन्छ, आज फागुन 9 गते बुधबारको गोरखापत्रमा फ्रन्ट पेजमा महत्त्वपूर्ण विषयवस्तुहरू पनि पाउँदछौँ। राष्ट्रिय सभामा 3 जना मनोनयन, जसमा चाहिँ युवराज खतिवडा, रामनारायण बिडारी र विमला पौडेलको मनोनयन परेको छ राष्ट्रिय सभामा। यो पनि एउटा महत्त्वपूर्ण प्रश्न नै हुने गर्दछ। त्यसपछि अर्को पनि एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ, महान्यायाधिवक्तामा खरेल नियुक्त। महान्यायाधिवक्तामा चाहिँ अग्निप्रसाद खरेल चाहिँ नेपालको महान्यायाधिवक्तामा नियुक्त हुनुभएको छ। यो महान्यायाधिवक्ता नियुक्ति र राष्ट्रिय सभामा 3 जना मनोनयन यो महत्त्वपूर्ण विषय रहेको छ आज बुधबारको गोरखापत्रको फ्रन्ट पेजमा। हुन्छ, म आजको बुधबारको ज्ञानसागर गोरखापत्रमा तपाईहरु लिएर जाँदैछु। हुन्छ, म सुरु गर्नेछु। पहिलो नम्बरमा छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दोस्रो पल्ट प्रधानमन्त्री पदमा कहिले नियुक्त भएका हुन्? विक्रम सम्वत 2074 फागुन 3 गते सङ्घीय गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनेका ओलीले फागुन 3 मा नै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका। राजनीतिका सम्भावना र विकल्प बीच बनेका वाम गठबन्धनको चुनावी नतिजा पश्चात नेकपा माओवादी केन्द्रको समर्थनमा नै ओली प्रधानमन्त्री बनेका। ओलीले फागुन 3 मा नै 3 सदस्यीय मन्त्रीमण्डल गठन समेत गरेका। विक्रम सम्वत 2008 फागुन 11 मा तेह्रथुममा जन्मिएका ओली प्रधानमन्त्री बन्नुअघि गृहमन्त्री, उपप्रधानमन्त्री एवं राष्ट्रपति भइसकेका। पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनको क्रममा राज्य विप्लवको आरोप लागेपछि ओलीले 14 वर्ष जेल जीवन बिताएका थिए। इरानको राजधानी तेहरानबाट दक्षिण पश्चिमी सहर यासुजतर्फ गइरहेको यात्रुवाहक विमान कहिले दुर्घटनाग्रस्त भयो? सन् 2018 फेब्रुअरी 18 विमान दुर्घटनामा परी 67 जनाको मृत्यु। दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2074 मङ्सिर मसान्तसम्म नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत इन्टरनेट सेवा पुगेको छ? 63.17%। 14औं योजना 2073-74 देखि 2075-76 अनुसार योजनाको अन्त्यसम्म इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या 65% पुर्याउने लक्ष्य रहेको। सुखका साथीहरू गर्मीमा हिउँ पग्ले जस्तै पग्लेर छिट्टै बिलाउँछन् भन्ने, दुःखका साथी जाडोमा हिउँ जमे जस्तै एक ढिक्का भई साथमै रहन्छन् भन्ने विचारक को हुन्? जर्ज आरआर मार्टिन, अमेरिकी उपन्यासकार। इथियोपियामा सङ्कटकाल घोषणा कहिले गरिएको हो? सन् 2018 फेब्रुअरी 15 मा। यसअघि लगाइएको सङ्कटकाल अन्त्य भएको करिब 6 महिना नबित्दै त्यहाँ पुनः सङ्कटकाल घोषणा गरिएको। सन् 2018 फेब्रुअरीमा नामिबियामा सम्पन्न ICC World Cricket League Division 2 खेलकुद प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्दै डिभिजन 1 मा स्तरोन्नति भएको? द्वितीय स्थान। क्यानाडाले दिएको 195 रनको लक्ष्य नेपालले अन्तिम बलमा 9 विकेट गुमाएर पुरा गरेको। नेपालको ऐतिहासिक जितमा करण केसीले 31 बलमा 3 चौका र 4 छक्काको मद्दतमा not out 42 run जोडेका। दशौं क्रममा ब्याट्सम्यान करण केसीले सङ्कटको समयमा 42 रनको ब्याटिङ गरेपछि नेपालले क्यानाडालाई अन्तिम बलमा 1 विकेटले हराएर डिभिजन 1 मा स्तरोन्नति भएको। नामिबियाको विन्डहोक स्थित वान्डरस क्रिकेट मैदानमा क्यानाडाले पहिलो ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 194 रन बनाएको। नेपालले 50 ओभरमै 9 विकेटको क्षतिमा 195 रन बनाई जित हात पारेको। नेपाल डिभिजन 1 मा स्तरोन्नति हुनुका साथै अर्को महिना आयोजित वान डे विश्वकप क्वालिफायरका लागि समेत छनौट भएको। यसबाहेक नेपालले वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप र अन्तर्महादेशीय प्रतियोगितामा समेत प्रतिस्पर्धा गर्न पाउने विश्वकप छनौटका अन्य टोलीमा West Indies, Afghanistan, Ireland, Zimbabwe, Netherland, Scotland, Hong Kong र पपुवा न्युगिनी रहेका यी 10 टोलीमध्ये शीर्ष 2 टोली सन् 2019 को विश्वकपको लागि छनौट हुने। स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2074 फागुन 2 गते। खोटाङलाई साक्षर जिल्लाका रूपमा कहिले घोषणा गरिएको हो? खोटाङलाई साक्षर जिल्लाका रूपमा विक्रम सम्वत 2074 फागुन 2 गते घोषणा गरिएको हो। खोटाङ 44औं साक्षर जिल्ला घोषित।
नेपालको कुन ठाउँमा अन्तर्राष्ट्रिय स्तरको चलचित्र नगरी निर्माण गर्न थालिएको छ? दोलखा भीमेश्वर। अन्तर्राष्ट्रिय स्तरको चलचित्र नगरीको 2074 फागुन 3 मा शिलान्यास गरिएको। प्राकृतिक धार्मिक सांस्कृतिक सम्पदाले सौन्दर्यपूर्ण दोलखाको भीमेश्वर नगरपालिकाको खडीढुङ्गा लगायत स्थान समेटी फिल्म सिटी निर्माण गर्न थालिएको। फिल्म सिटी निर्माण पश्चात दोलखा र सिन्धुपाल्चोकको पर्यटकीय विकास हुनुका साथै आर्थिक समृद्धिमा सहयोग पुग्ने बताइएको छ। सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारको मापदण्ड निर्धारण गरेको छ? 4 प्रकारको। प्रशोधित दुधको पूर्ण फ्याटयुक्त, कम फ्याटयुक्त, फ्याटरहित र सुगन्धित गरी 4 प्रकारका मापदण्ड कार्यान्वयनमा ल्याइएको। यसअघि पास्चराइज दुधको मात्रै मापदण्ड कार्यान्वयनमा रहेको। मापदण्ड अनुसार पूर्ण फ्याटयुक्त दुधमा फ्याट कम्तीमा 5% र चिल्लो बाहेक ठोस मात्रा घटीमा 8%, कोलिफर्मको उपस्थिति शून्य र जीवाणु रहित हुनुपर्ने। कम फ्याटयुक्त प्रशोधित दुधमा फ्याट कम्तीमा 1.5% र फ्याट बाहेक ठोस दुधको मात्रा 8%, कोलिफर्म शून्य र जीवाणु रहित। फ्याट रहित प्रशोधित दुधको हकमा फ्याटको मात्रा बढीमा 0.5% र फ्याट बाहेकको ठोसको मात्रा 8%, कोलिफर्मको उपस्थिति शून्य र जीवाणुरहित तथा प्रशोधित सुगन्धित दुधको हकमा दुध वा दुधजन्य पदार्थ वा दुवैको मिश्रणमा चिनी र अन्य खानयोग्य सुगन्धित पदार्थको नट्सको टुक्रा र धुलो, चकलेट आदि मिसाई बनाएको दुध समावेश गरिएको। विक्रमसम्म 2074 मङ्सिरमा सम्पन्न प्रधान सेनापति पाँचौं अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? एपिएफ क्लब। उपाधि विजेता एपिएफले 3 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको। त्यस्तै उपविजेता त्रिभुवन आर्मीले 1,50,000 रुपैयाँ पाएको। प्रतियोगितामा भारतको सिक्किम र बिहारको 2 सहित 10 टोलीको सहभागिता रहेको। अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार प्रति व्यक्ति जिडिपीका आधारमा विश्वकै धनी राष्ट्र कुन हो? कतार। कतारको प्रति व्यक्ति आय $124,930 रहेको छ। जिडिपीका आधारमा उत्कृष्ट 10 राष्ट्र Qatar, Macau, Luxembourg, Singapore, Brunei, Ireland, Norway, Kuwait, संयुक्त अरब इमिरेट्स, स्विजरल्यान्ड रहेको। यो सूची अनुसार नेपाल 2690 डलरसहित 193औं स्थानमा रहेको छ। भारत 7170 डलर प्रति व्यक्ति जिडिपी सहित 126औं स्थानमा रहेको छ। 59,500 डलर प्रति व्यक्ति जिडिपी सहित अमेरिका 13औं स्थानमा रहेको। सन् 2017 नोभेम्बर 27मा अमेरिकाको लस भेगासमा सम्पन्न 67औं मिस युनिभर्स प्रतियोगिताको उपाधि जित्ने सुन्दरी को? दक्षिण अफ्रिकाकी सुन्दरी डेमी लेच नेल पिटर्स। नेल पिटर्स दक्षिण अफ्रिकाबाट मिस युनिभर्सको उपाधि जित्ने दोस्रो सुन्दरी भएकी। यसअघि सन् 1978मा मार्गरेट गार्डिनर मिस युनिभर्स भएकी। प्रतियोगितामा कोलम्बियाको लाउरा गान्जालेज फर्स्ट रनर अप र जमैकाकी डभिना बेनेट सेकेन्ड रनर अप भएका। यस वर्ष 2074को भैरव अर्याल स्मृति पुरस्कार कसलाई प्रदान गरियो? धुर्मु सुन्तली फाउन्डेसन। विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको? सन् 1901देखि प्रदान गर्न थालिएको। अर्थशास्त्र अर्थतर्फको नोबेल पुरस्कार भने सन् 1968देखि दिन थालिएको। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। खोज यस्तो यन्त्र हो जसले सिर्जनालाई गतिशील बनाउँछ, सिर्जनाले नै आर्थिक वृद्धिलाई बढावा दिन्छ भन्ने विचारक को हुन्? इडिथ विडर। सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिङ हर्क्विज, सन् 2007 अर्थशास्त्र। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफजाई, सन् 2014, पाकिस्तानकी हुनुहुने। कन्फ्युसियस शान्ति पुरस्कार 2017बाट सम्मानित हुने व्यक्तित्व को हुन्? कम्बोडियाका प्रधानमन्त्री हुन सेन। चीनको गाउँ ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2074 भदौ 25, 10 सेप्टेम्बर 2017। विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072देखि 2087। हुम्ला खुला दिशामुक्त जिल्ला कहिले घोषणा भएको? विक्रम सम्वत 2074 मङ्सिर 19 गते। 43औं खुल्ला दिशामुक्त जिल्ला। 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी थ्री गर्जेसँग निर्माण सम्बन्धी सम्झौता कहिले भएको? विक्रम सम्वत 2074 कार्तिक 30 गते।
British Film Academy Award BAFTA 2018मा उत्कृष्ट चलचित्रको अवार्डबाट सम्मानित हुने चलचित्र कुन हो? Three Billboards Outside Ebbing. BAFTA अवार्डको 71औं संस्करणमा सो चलचित्रले सर्वाधिक 5 अवार्ड प्राप्त गरेको। अवार्ड कार्यक्रममा the shape of water नामक चलचित्रबाट गुइलेर्मो देल तोरोले उत्कृष्ट निर्देशकको अवार्ड एवं ग्यारी ओल्डम्यानले उत्कृष्ट अभिनेताको अवार्ड जितेका। त्यस्तै उत्कृष्ट विदेशी भाषी चलचित्रमा the hand maiden तथा उत्कृष्ट वृत्तचित्रमा I am not Negro परेको। नेपाल भारत प्रबुद्ध समूह इपिजीको सातौं बैठक कहिले र कहाँ आयोजना गरिएको छ? विक्रमसम्म 2074 फागुन 12 देखि 13 काठमाडौँमा। नेपाल र जोर्डन बीच द्विपक्षीय श्रम सम्झौता कहिले भएको? सन् 2017 अक्टोबर 18। विक्रमसम्म 2074 फागुनमा नेपालगञ्जमा सम्पन्न पाँचौं प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल एफिएफ क्लब, उपविजेता न्यू डायमन्ड। बालबालिका तथा किशोर किशोरीलाई लक्षित गरी इन्टरनेटको सुरक्षित प्रयोग सम्बन्धी नेट फर गुड अभियान कहिले सुरु गरिएको हो? विक्रमसम्म 2074 भदौ 17। इन्टर पार्लियामेन्टरी युनियनद्वारा सन् 2017मा सार्वजनिक वुमन इन पोलिटिक्स प्रतिवेदन अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल 48औं स्थानमा रहेको छ। 190 मुलुकको सूचीमा नेपाल 48औं स्थानमा रहेको छ। नेपाल सरकारद्वारा विक्रमसम्म 2074 माघ 26मा सार्वजनिक राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावको मर्यादा क्रम अनुसार प्रधानमन्त्री कतिौँ स्थानमा रहेका छन्? तेस्रो स्थानमा। युवा संसद नेपालद्वारा आयोजित ग्लोबल युथ पिस कन्फरेन्स 2018 कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2074 पुस 29 देखि 30, सन् 2018 जनवरी 13 देखि 14 सम्म काठमाडौँमा भएको थियो। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण समसामयिक जानकारीहरू रहेको छ फागुन 9 गते बुधबारको गोरखापत्रमा। हुन्छ, तपाईँहरूले यसलाई हेर्नुहोला। हुन्छ, म आउने दिनमा अरू अरू भिडियोहरू पनि लिएर आउने नै छु। हुन्छ, मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।